गन्ती अध्याय 11। इसरायलीहरूको गनगन। यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। अनि मानिसहरू मोशा कहाँ आएर विलाप गरे। तब मोशाले परमप्रभुलाई प्रार्थना गरेर आगो निभो। यसकारण त्यस ठाउँको नाउँ तबेरा राखियो, किनभने परमप्रभुको आगो तिनीहरूका बीचमा दन्किएको थियो। अनि तिनीहरूसँग भएको एक हुलेहा समूह साह्रै लालची भयो र इसरायलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो। हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, कन्दहरू, प्याज र लसुन पनि। तर अब त हाम्रो रुचि हराएको छ। यो मन्न छोडी अरू केही कुरा देखिँदैन। मन्न चाहिँ धनियाँ जस्तो थियो र हेर्दा खोटो जस्तै देखिन्थ्यो। मानिसहरू गएर त्यो जम्मा गर्थे, जाँतोमा पित्थे र ओखलीमा कुट्थे र भाँडामा पकाएर फुरौला बनाउँथे। त्यसको स्वाद भद्राक्षेको तेलले पकाएको कुरो जस्तो थियो। छाउनीमा राति शीत झर्दा मन्न पनि सँगै झर्थ्यो। आआफ्नो पालको ढोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेको मोशाले सुने। परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मोशा दुखित भए। मोशाले परमप्रभुलाई भने, तपाईँले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ? अनि किन मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छैन र तपाईँ मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ? के यी मानिसहरूलाई मैले कोखामा राखेर जन्माएको हुँ? के तिनीहरूका पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई धाइले बोके झैँ यिनीहरूलाई बोकेर लैजान मलाई लगाउनुहुन्छ? यी सब मानिसहरूले खाने मासु म कहाँ पाऊँ? हामीलाई मासु खान देऊ भनी तिनीहरू म कहाँ आएर रुन्छन्। म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ, किनभने यो भार मलाई साह्रै चर्को छ। तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भनेर मैले तपाईँको निगाह पाएको छु भन्ने बिन्ती छ। बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, इसरायलीका धर्मगुरुका 70 जना जम्मा गर, जो मानिसहरूका नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ, अनि तिनीहरूलाई भेट हुने पालमा लिएर तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु। तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछस् र तैँले एक्लै बोक्नु नपरोस्। तैँले मानिसहरूलाई भन्, भोलिको निम्ति तिमीहरूले आफूलाई चोख्याउनु। जब तिमीहरूले मासु खानेछौ, तिमीहरूले परमप्रभुको कानमा यसो भनेर रोएका छौ, हामीले मासु खान पाए त हुन्थ्यो, हामीलाई मिश्र देश नै असल थियो। अब परमप्रभुले तिमीहरूलाई मासु दिनुहुन्छ र तिमीहरूले त्यो खानेछौ। 2-4 या 10-20 दिन मात्र होइन, तर नाकबाट निस्केर वाक्क लागेसम्म तिनीहरूले महिनाभरि त्यो खानेछौ, किनभने तिमीहरूले आफ्नो बीचमा हुनुहुने परमप्रभुलाई अस्वीकार गरेर उहाँकै सामुन्ने हामी किन मिश्रबाट निस्केर आयौँ नि भनी रोएका छौ। तर मोशाले भने, मसँग यस यात्रामा पैदल हिँड्ने 6 लाख छन्, तापनि महिनाभरि म तिनीहरूलाई मासु दिनेछु भनी तपाईँ भन्नुहुन्छ। के यी सबै भेडा बाख्राका बगालहरू र गाईबस्तुका बथानहरू मारेर यतिका मान्छेलाई पुग्छ र? अथवा समुद्रका सारा माछाहरू पक्रेर पनि तिनीहरूलाई पुग्छ र? परमप्रभुले मोशालाई भन्नुभयो, के परमप्रभुको शक्ति कम भएको छ र? अब मैले तँलाई भनेको कुरा हुन आउँछ कि आउँदैन त्यो तैँले देख्नेछस्। यसकारण मोशाले बाहिर गएर परमप्रभुले भन्नुभएको वचन मानिसहरूलाई सुनाइदिए। तिनले धर्मगुरुहरूबाट 70 जनालाई पालको वरिपरि उभ्याए। तब परमप्रभु बादलमा तल आएर तिनीसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती 70 जना धर्मगुरुहरूमाथि राखे। अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमबाणी गरे, तर पछि पछि त तिनीहरूले त्यसो गरेनन्। तर त्यहाँ छाउनीमा एल्दाद र मेदाद नाउँ भएका 2 जना मानिस थिए। तिनीहरूको नाउँ पनि दर्ता भएको थियो, तर तिनीहरू पालमा भने गएका थिएनन्। तर आत्मा तिनीहरूमाथि पनि आएर तिनीहरूले छाउनीमा नै अगमबाणी गरे। तब एउटा जवान मोशा कहाँ दौडेर गई भने, एल्दाद र मेदादले छाउनीमा अगमबाणी गर्दैछन्।
युवा अवस्थादेखि मोशाका सहायक नुनका छोरा यहोशूले मोशालाई भने, हजुर तिनीहरूलाई रोक्नुहोस्। तर मोशाले तिनलाई भने, के मेरो खातिर तिमी डाहा गर्ने भयौ? परमप्रभुले आफ्नो आफ्ना सबै मानिसमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। तब मोशा र इसरायलका धर्मगुरुहरू छाउनीमा फर्के। इसरायलीहरूले बट्टाई चरा खाएका। अनि परमप्रभुले चलाउनु भएको बतासले समुद्रबाट बट्टाई चराहरू ल्यायो र छाउनीको वरिपरि एक एक दिनको बाटोभरि जमिनमा 2 हात बाक्लो हुने गरी ती बसे। मानिसहरूले त्यस दिनभरि, रातभरि र भोलिपल्ट दिनभरि पनि ती समाते। थोरैभन्दा थोरै बटुल्नेको पनि 25 मुरी बटुले। तिनीहरूले आफ्नो निम्ति छाउनीको चारैतिर फिजाए, तर मासु तिनीहरूका दाँतैमा हुँदा र तिनलाई चपाउनै नपाउँदा परमप्रभुको क्रोध ती मानिसहरूमाथि दन्क्यो र उहाँले ती मानिसहरूलाई भयङ्कर विपत्तिले प्रहार गर्नुभयो। यसकारण त्यस ठाउँको नाउँ किब्रोत हत्थावा राखियो, किनभने अरू खानाको लालच गर्ने मानिसहरूलाई त्यही नै तिनीहरूले गाडेका थिए। किब्रोत हत्थावाबाट हिँडेर मानिसहरू हसेरोततिर लागे र तिनीहरू त्यहाँ बास बसे। गन्ती अध्याय 12। मोशाप्रति हारुन र मिरियमको विरोध। मोशाकी कुशी स्वास्नीको कारणले मरियम र हारुन मोशाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोशा र हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनुभयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोशासित त म त्यसो गर्दिन, त्यो त मेरा सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन तर आमने सामने प्रष्टसँग बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कोरी भइसकेकी देखे। हारुनले मोशालाई भने, मेरा प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। आमाको गर्भबाट निस्कँदै आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। तब मोशाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यसको बाबुले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिरै थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिइन् र मोशालाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। त्यसपछि हसेरोतबाट बढेर तिनीहरूले पारानको मरुभूमिमा पाल टाँगे। गन्ती अध्याय 13। कनान देशको भेद लिनेहरू। परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इस्राएलीहरूलाई दिनेछु। आफ्नो आफ्नो पुर्खाको कुलबाट एक एक जना नायक पठा। यसकारण परमप्रभुको आज्ञा अनुसार मोशाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सब इस्राएलीहरूका नायकहरू थिए। तिनीहरूका नाउँ यिनै हुन्: रुबेनको कुलबाट जक्कुरको छोरा समूह, सिमियोनको कुलबाट होरीको छोरा साफात, यहुदाको कुलबाट यपुन्नेको छोरा कालेब, इसाखारको कुलबाट योसेफका छोरा इगाल, एफ्राइमको कुलबाट नुनका छोरा होशिया, बेन्यामिनको कुलबाट रफूका छोरा पल्ती, जबुलुनको कुलबाट सोदीका छोरा गद्दियल, योसेफको कुलबाट अर्थात् मनस्सेको कुलबाट सुसीका छोरा गेद्दी, दानको कुलबाट गमल्लीका छोरा अमियल, आसेरको कुलबाट मिखाएलका छोरा सतुर, नप्तालीको कुलबाट बोप्सीका छोरा नहबी, गादको कुलबाट माकीका छोरा गुएल। मोसाले देशको भेद लिन पठाएका मानिसहरूका नाउँ यिनै हुन्। नुनका छोरा होशियाको नाउँ मोसाले यहोशू राखे। मोसाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लागेर नेगेब भनिने दक्षिण क्षेत्रबाट पहाडतिर जाओ र देश कस्तो छ, त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्दा छन्, धेरै छन् कि थोरै छन्, सो पत्ता लगाओ। उनीहरू बसेको देश असल छ कि खराब, कस्तो छ र उनीहरू छाउनीमा कि किल्लामा, कस्ता सहरमा बस्दा रहेछन्, जमिन कस्तो छ, मलिलो छ कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर। साहस गर र त्यहाँको केही फलफुल ल्याओ। त्यस बेला प्रथम दाख पाक्ने ऋतु थियो। यसैले तिनीहरू उक्लेर गई जिनको उजाड स्थानबाट लेबो हमाततिरको रहोबसम्म त्यस देशको भेद लिए। तिनीहरू नेगेबतिरबाट उक्लेर हेब्रोनमा पुगे, जहाँ अनाकका सन्तान अहिमन, सेसै र तल्मै बस्थे। हेब्रोन चाहिँ मिश्रको सोअन सहरभन्दा 7 वर्ष पहिले निर्माण गरिएको थियो। त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। इस्राएलीहरूले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको हो। 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के। गुप्तचरहरूको खबर। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोसा र हारून र इस्राएलीका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए। तिनीहरूले मोसालाई यसो भने, तपाईले पठाउनु भएको ठाउँमा हामी पुग्यौं, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठूला ठूला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौं। नेगेब भनिने दक्षिण क्षेत्रका अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, एबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौं, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौं। गन्ती अध्याय 14। इस्राएलीहरूले परमप्रभुको विरोध गरेका। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इस्राएलीहरू मोसा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरबारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चाहरू लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौं। तब मोसा र हारून इस्राएलीका सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आआफ्ना लुगा च्याते र इस्राएलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बहने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराओ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ।
तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मतो गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इस्राएलीहरूकहाँ देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहनेछन्? यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म म माथि अविश्वास गर्नेछन्? यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाटै यिनीहरूभन्दा ठूलो र शक्तिशाली जाति बनाउनेछु। मोशाले परमप्रभुलाई भने, मिश्रीहरूले यो सुने भने के भन्लान्? उनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो। यस देशका बासिन्दाहरूलाई मिश्रीहरूले यो कुरा बताउनेछन्, तपाईँ परमप्रभु यिनीहरूका बीचमा हुनुहुन्छ भन्ने कुरो उनीहरूले सुनिसकेका छन्। तपाईँ आमने सामने नै देखा पर्नुभएको छ र तपाईँको बादल यिनीहरूमाथि खडा हुन्छ र दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भएर तपाईँ यिनीहरूका अघि अघि जानुहुन्छ। अब तपाईँले यस जातिलाई एकै पटकमा मार्नुभयो भने त तपाईँको कीर्ति सुन्ने जातिहरूले यसो भनेर कुरा गर्नेछन्, परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन, यसै कारण तिनीहरूलाई उजाड स्थानमा मारिदिनु भयो। यसैले परमप्रभु आफ्नो महामहिमामा प्रकट गर्नुहोस्, जसरी तपाईँले भन्नुभएको छ। परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने, पिता पुर्खाका अधर्मको सजाय उनीहरूको तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ। बिन्ती छ, तपाईँको महान करुणा अनुसार र मिश्र देशदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु, तापनि जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, मिश्र र उजाड स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन। मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। तर मेरो दास कालेबमा अर्कै आत्मा छ, त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। अमालेकी र कनानीहरू बेसीहरूमा बसेको हुनाले भोलि नै तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाओ। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन्। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोका कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। लुट स्वरूप पक्रिनेछन् भनी तिमीहरूले भनेका तिमीहरूका छोरा छोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिमीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्, तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोरा छोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन्। तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियौ, यसकारण दिनको 1 वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। यो बोल्ने म परमप्रभु हुँ र मेरो विरुद्ध भेला हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु। यसै उजाड स्थानमा तिनीहरू मरेर मेटिजानेछन्। मोशाले भेट लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोशाको विरुद्धमा बोल्न लागेका थिए। देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेब मात्र जीवित रहे। जब मोशाले सबै इस्राएलीहरूलाई यी कुरा बताइदिए तब मानिसहरूले ज्यादै बिलौना गर्न लागे। तिनीहरू बिहान सबेरै उठेर यसो भन्दै पहाडी क्षेत्रतिर उक्लन लागे, हेर, हामीहरू यहाँबाट अब परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा उक्ली जाउँ, किनकि हामीले त पाप गरेछौँ।
तर मोशाले भने, तिमीहरूले किन परमप्रभुको आज्ञा उल्लङ्घन गर्छौ? यो सफल हुने छैन। नउक्ल, नत्र त शत्रुहरूले तिमीहरूलाई मार्नेछन्, किनभने परमप्रभु तिमीहरूका बीचमा हुनुहुन्न। त्यहाँ अमालेकीहरू र कनानीहरूले तिमीहरूलाई सामना गर्नेछन् र उनीहरूद्वारा तिमीहरू परास्त हुनेछौ। तिमीहरू परमप्रभुको पछि लाग्न छोड्यौ, यसकारण परमप्रभु तिमीहरूका साथमा हुनुहुने छैन, तर तिमीहरू तरबारद्वारा मर्नेछौ। तापनि कुरै नसुनी तिनीहरू पहाडी क्षेत्रतिर अघि बढे, तर परमप्रभुका करारको सन्दुक र मोशा चाहिँ छाउनीबाट निस्केनन्। तब त्यस पहाडमा बस्ने अमालेकी र कनानीहरू तल ओर्लेर तिनीहरूलाई होर्मासम्मै मार्दै र खेद्दै ल्याए। गन्ती अध्याय 15। विभिन्न बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई बासको निम्ति दिने देशमा जब तिमीहरू पुग्छौ र परमप्रभुलाई गाईबस्तु कि भेडा बाख्राबाट तिमीहरूले आगोद्वारा होमबलि वा बाख्रा बलिदान, भाकलको बलि वा राजी खुसीको बलि अथवा तोकिएको चाडको बलि परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप चढाउँछौ, तब बलि चढाउनेले 1 लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठोको अन्न बलि परमप्रभुलाई चढाओस्। बलिदान वा होम बलिको प्रत्येक थुमाको साथमा अर्घ बलिको निम्ति 1 लिटर दाखमद्य पनि तैँले तयार गर्नु। भेडासँग चाहिँ अन्न बलिको निम्ति 1.5 लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घ बलिको निम्ति 1.5 लिटर दाखमद्य तैँले तयार गर्नु। त्यो परमप्रभुको निम्ति मिठो बास्ना स्वरूप तैँले चढाउनु। भाकल पूरा गर्न अथवा मेलबलिको लागि तैँले होमबलि वा बलिदानको साँडे तयार पार्दा त्यस साँडेको साथ 2 लिटर तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्नबलि स्वरूप पनि चढाउनु। अनि अर्घबलिको निम्ति 2 लिटर दाखमद्य ल्याउनु। त्यो परमप्रभुको निम्ति मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हुनेछ। हरेक साँडे वा बोका, थुमा अथवा पाठाको निम्ति पनि तैँले यसै गर्नु। जतिवटा तिमीहरूले चढाउँछौ प्रत्येकलाई त्यसै गर्नु। स्वदेशीहरूले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा सबैले यही रीति बमोजिम गरून्। तिमीहरूसित प्रवास गर्ने परदेशी अथवा आउने पुस्तामा तिमीहरूसँग बस्ने कुनै मानिसले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा त्यसले पनि तिमीहरूले जस्तै गरोस्। तिमीहरूका निम्ति र तिमीहरूसित प्रवास गर्ने परदेशीको निम्ति समुदायको एउटै नियम होस्। यो तिमीहरूमा आउने पुस्तौं पुस्तासम्म अनन्तको विधि होस्। परदेशी पनि परमप्रभुको सामु तिमीहरू जस्तै होस्। तिमीहरू र तिमीहरूसँग प्रवास गर्ने परदेशीको निम्ति एउटै नियम र एउटै विधि होस्। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, जब तिमीहरू मैले तिमीहरूलाई लैजाने देशमा पुग्छौ तब तिमीहरूले त्यस देशको अन्न खाँदा परमप्रभुको निम्ति बलि चढाउनु। आफ्नो पहिलो पिठोको फुरौला तिमीहरूले खलाबाट ल्याएको बलि जस्तो चढाउनु। तिमीहरूका आउने पुस्तौंसम्म तिमीहरूले पहिलो पिठोबाट परमप्रभुको निम्ति बलि चढाउनु। अजानमा गरेका पापहरू। तिमीहरूले भूल गरेर परमप्रभुले मोशालाई दिनुभएका यी सबै आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ, अर्थात् तिमीहरूका सारा पुस्तौंसम्म प्रथम दिनदेखि अहिलेसम्म परमप्रभुले मोशाद्वारा दिनुभएका आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ भने र समुदायले थाहा नपाई त्यो काम अजानमा गरेका रहेछ भने सारा समुदायले परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप होम बलिको निम्ति एउटा बाछो त्यसको अन्न बलि र अर्घ बलिको साथमा विधि अनुसार चढाओस् र साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाओस्। पुजारीले इस्राएलीहरूका जम्मै समुदायको निम्ति प्रायश्चित गरून् र तिनीहरूलाई क्षमा हुनेछ, किनभने त्यो अजानमा गरिएको थियो र तिनीहरूले आफ्नो अधर्मको निम्ति परमप्रभुलाई आगोद्वारा चढाएको बलि र पाप बलि परमप्रभुको सामुन्ने ल्याएका छन्। यसरी इस्राएलीहरूका सारा समुदाय र तिनीहरूका बीचमा बस्ने प्रवासीलाई पनि क्षमा गरिनेछ, किनभने सबै मानिसहरू अजानमा नै यस अधर्ममा परेका थिए। यदि कुनै एकजना मानिसले अजानमा पाप गर्यो भने त्यसले एउटा एक वर्षे बाख्रा कि पाठी चढाओस्। अजानमा पाप गर्ने त्यस व्यक्तिको प्रायश्चितको निम्ति पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसलाई क्षमा हुनेछ। अजानमा पाप गर्ने इस्राएली वा तिमीहरूसँग बस्ने प्रवासीको एउटै नियम होस्।
तर स्वदेशी वा परदेशी कुनै व्यक्तिले अटेरी साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कृत होस्, किनभने त्यसले परमप्रभुको वचनलाई तिरस्कार गरेको छ र उहाँका आज्ञा भङ्ग गरेको छ। त्यो व्यक्ति बिल्कुलै बहिष्कार गरियोस्, त्यसले आफ्नो अधर्मको फल भोगोस्। सबाथ भङ्ग गर्ने नियम। इसरायलीहरू उजाड स्थानमा हुँदा तिनीहरूले एउटा मानिसलाई सबाथ दिनमा दाउरा बटुलिरहेको फेला पारे। दाउरा बटुल्नेलाई तिनीहरूले मोशा, हारुन र सारा समुदाय कहाँ ल्याए। त्यसलाई गर्नुपर्ने कारबाही थाहा नभएकोले तिनीहरूले त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यो मानिस मारिनै पर्छ, सारा समुदायले त्यसलाई छाउनी बाहिर ढुङ्गा हानेर मारुन्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ सारा समुदायले त्यसलाई छाउनी बाहिर ल्याएर त्यसलाई मारे। लुगाको झुम्का। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इसरायलीहरूलाई भन्, तिनीहरूले आफ्ना सबै पुस्तौंभरि लुगाको किनारमा निलो फित्ता लगाएको झुम्का हालुन्। त्यस झुम्कालाई हेर्दा मानिसलाई परमप्रभुका आज्ञाहरूको सम्झना होस् कि तिमीहरूले ती आज्ञाहरू पालन गर र आफ्ना मन र आँखाका लालसामा लागेर पथभ्रष्ट नहो। तब तिमीहरूले मेरा सबै आज्ञा मान्न सम्झना राखेर आफ्ना परमेश्वरको निम्ति पवित्र हुनेछौ। तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ। परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ। गन्ती अध्याय 16। कोरह, दातान र अबिरामको विरोध। लेबीका पनाती कहातका नाति इसाहारका छोरा कोरह र साथै रुबेनको कुलका एलियाबका छोराहरू दातान र अबिराम अनि पेलेथका छोरा ओन अटेरी भए। अनि उनीहरू इसरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायका नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारुनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुलाउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे अनि तिनले कोरह र उनका सब दललाई यसो भने, भोलि बिहान को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ सो परमप्रभुले नै देखाइदिनुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। हे कोरह, यसो गर, तिमी र तिम्रा सबै दलले धुपौराहरू ल्याऊ। भोलि परमप्रभुको सामुन्ने दिनमा आगो र धूप राखुन् र जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेबीहरू हो, तिमीहरू बढ्ता भयौ। तब मोशाले कोरहलाई भने, हे लेबीहरू हो, सुन, इसरायलका परमेश्वरले आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याएर इसरायलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तिमीसँगै तिम्रा दाजुभाइ लेबीहरूलाई नजिक ल्याउनु भएको छ। अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरू सहित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारुन चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ? तब मोशाले एलियाबका छोराहरू दातान र अबिरामलाई बोलाउन पठाए, तर उनीहरूले भने, हामी आउँदैनौ। हामीहरूलाई दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईलाई पुगेन र? फेरि तपाईँ हामीमाथि प्रभुत्व गर्न खोज्नुहुन्छ? तपाईँले हामीलाई न त दुध र मह बग्ने देशमै ल्याउनुभयो, न हामीलाई खेत र दाखबारीको अधिकार दिनुभयो। के तपाईँ यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। तब मोशाले ज्यादै रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्। मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन, उनीहरू कसैको हानि पनि गरेको छैन। मोशाले कोरहलाई भने, तिमी र तिम्रा सबै दल र हारुन पनि भोलि परमप्रभुको सामुन्ने आओ। तिमीहरू हरेकले आआफ्नो धुपौरो लिएर त्यसमा धूप हाल र हरेकले आआफ्नो धुपौरो अर्थात् 250 धुपौरा परमप्रभुको सामु ल्याओ। हारुन र तिमीले पनि आआफ्नो धुपौरो ल्याउनु। यसै कारण उनीहरू हरेकले आफ्नो आफ्नो धुपौरो लिएर तिनमा आगो सल्काएर धूप हाले। अनि उनीहरू मोशा र हारुनका साथमा भेट हुने पालको ढोकामा खडा भए। जब कोरहले आफ्ना सबै दल तिनीहरूका विरुद्धमा भेट हुने पालको ढोकामा जम्मा गरे, तब परमप्रभुको महिमा सिँगै समुदाय कहाँ देखा पर्यो।
परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यस समुदायबाट तिमीहरू अलग्ग हौ र म एक पलमा यिनीहरूलाई भस्म पार्नेछु। तब घोप्टो परेर मोशा र हारूनले भने, हे परमेश्वर, सारा मानव जातिका आत्माका परमेश्वर, एकजना मानिसले पाप गरेकोमा के तपाईँ सारा समुदायसित क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोशालाई भन्नुभयो, यस समुदायलाई यसो भन्, कोरह, दातान र अबिरामका पालका छेउछाउबाट पर हट। मोशा उठेर दातान र अबिराम कहाँ गए र इसरायलका धर्मगुरुहरू पनि तिनको पछि लागे। समुदायलाई तिनले सावधान गराए, यी दुष्ट मानिसहरूका पालबाट दूर हट र यिनीहरूका केही कुरा पनि नछोऊ, नत्र यिनीहरूका सब पापले गर्दा तिमीहरू पनि भस्म हुनेछौ। यसैले कोरह, दातान र अबिरामका पालका छेउछाउबाट तिनीहरू निस्के। दातान र अबिराम उनीहरूका जहान र बालबच्चाका साथमा आफ्नो पालका ढोकामा उभिए। तब मोशाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिस झैँ स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरह तर्फका सबै मानिसहरू, उनीहरूका मालताल सबैलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरिए। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएको सुनेर वरिपरिका सबै इसरायलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो। परमप्रभुले मोशालाई भन्नुभयो, हारून पुजारीको छोरो एलाजारलाई जलिरहेको ज्वालाबाट धुपौराहरू निकाल्न र फिलिङ्गा निकै टाढा लगेर छरिदिनलाई अरा, किनभने ती धुपौराहरू पवित्र छन्। ती आफ्नै प्राणको हानि नगरुन्जेल पाप गर्नेहरूका धुपौराहरू। ती धुपौराहरूबाट वेदी मोहोर्ने पाताहरू पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामु चढाएको हुनाले पवित्र छन्। ती पाताहरू चाहिँ इसरायलीहरूका निम्ति चिन्ह हुन्। तब एलाजार पुजारीले ती भस्म हुनेहरूले चढाएका काँसाका धुपौराहरू लिएर पिटेर वेदी मोहर्ने पाता बनाए। जस्तो परमप्रभुले एलाजारलाई मोशाद्वारा भन्नुभएको थियो, हारूनका सन्तान बाहेक कोही अन्य मानिस धूप बाल्न नजिक नआओस् भनी होसियार गराउन इसरायलीहरूलाई यो सब भएको थियो, नत्र त त्यो पनि कोरह र उनको दल जस्तै हुनेछ। भोलिपल्ट इसरायलीहरूका जम्मै समुदायले मोशा र हारूनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईहरूले नै परमप्रभुका मानिसहरूलाई मार्नुभएको हो। तर जब समुदायले मोशा र हारूनका विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे, तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मोशा र हारून भेट हुने पालको अघि गए अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाओ र म यिनीहरूलाई पलभरमा भस्म पार्नेछु। तब तिनीहरू घोप्टो परे। अनि मोशाले हारूनलाई भने, तपाईँको धुपौरो लिनुहोस् र त्यसमा वेदीबाट आगो राखेर धूप हाल्नुहोस् र तुरुन्तै त्यस समुदाय कहाँ लगेर तिनीहरूका निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मोशाले भने झैँ हारून धुपौरो लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसहरूका बीचमा आइसकेको थियो, तर तिनले धूप हालेर मानिसहरूका निम्ति प्रायश्चित गरे। तिनी मरेका र जिउँदाहरूका बीचमा खडा भएर विपत्ति थामियो। कोरहको घटनामा मरेका बाहेक त्यसबेला विपत्तिले मरेकाहरू 14,700 थिए। विपत्ति थामिएपछि हारून भेट हुने पालमा मोशा कहाँ फर्के। गन्ती अध्याय 17। हारूनको लौरोमा कोपिला लागेको। परमप्रभुले मोशालाई भन्नुभयो, इसरायलीहरूलाई भनेर तिनीहरूका पुर्खाका कुल कुलबाट एक एकवटा गरी 12वटा लौराहरू ले र तिनीहरू हरेकको नाउँ तैँले तिनीहरूको आफ्नो लौरोमा लेख। लेबीको कुलको लौरोमा तैँले हारूनको नाउँ लेख, किनकि हरेक कुलको प्रमुख मानिसको निम्ति एउटा लौरो हुनुपर्छ। भेट हुने पालमा गवाही पाटीको सामुन्ने मैले तिमीहरूसित भेट गर्ने ठाउँमा ती राखिदिए। जुन मानिसलाई म रोज्छु त्यसको लौरो टुसाउनेछ। यसरी इस्राएलीहरूले तेरो विरुद्धमा सुनाउने गनगन म बन्द गरिदिनेछु। तब मोशाले इस्राएलीहरूलाई यो कुरा सुनाएर तिनीहरूका नायकहरूले आफ्ना आफ्ना पुर्खाको कुल अनुसार हरेक कुलनायकको निम्ति एक एकवटा गरी 12वटा लौरा तिनलाई दिए। हारूनको लौरो पनि तिनीहरूको लौराको बीचमा थियो। मोशाले ती लौराहरू लिएर गवाही पाटीको पालमा परमप्रभुको सामुन्ने राखिदिए। भोलिपल्ट मोशा गवाही पाटीको पालमा गए अनि लेवी घरानाको निम्ति राखेको हारूनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फूल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ। तब मोशाले सबै लौराहरू परमप्रभुको सामुन्नेबाट इस्राएलीहरू कहाँ ल्याएर हेरेर हरेकले आफ्नो आफ्नो लौरो लिए। परमप्रभुले मोशालाई भन्नुभयो, विद्रोही पुस्ताको विरुद्धमा चिन्हको निम्ति हारूनको लौरोलाई गवाही पाटीको सामु फेरि लगेर राख र मेरो विरुद्ध तिनीहरूको गनगन तैँले अन्त गरिदे, नत्र त तिनीहरू मर्लान्। परमप्रभुले आज्ञा गर्नुभए अनुसार मोशाले सबै गरे। इस्राएलीहरूले मोशालाई भने, हेर्नुहोस्, हामी नष्ट भयौँ, बर्बाद भयौँ, हामी सबै खतम भयौँ। परमप्रभुको पवित्र स्थानको नजिक आउने हरेक मर्नेछ। के हामी पनि सबै नष्ट हुने? गन्ती अध्याय 18। पुजारी र लेवीहरूका कर्तव्य कर्म। तब परमप्रभुले हारूनलाई भन्नुभयो, तँ र तेरा छोराहरू र तेरा बाबुका परिवारले पवित्र स्थानको विरुद्धमा गरिएका अपराधहरूको दायित्व बोक्नेछौ र तँ र तेरा छोराहरू मात्र पुजारी पद सम्बन्धी अपराधहरूको उत्तरदायी हुनेछौ। जब तँ र तेरा छोराहरू गवाही पाटीका पालको सामु सेवा गर्छौ, तब तेरा पुर्खाका लेवी कुलका तेरा दाजुभाइहरूलाई पनि तँसितै लिएर आइज र तिनीहरू तँसित मिलेर तँलाई सघाउन्। तिनीहरू तँप्रति उत्तरदायी होउन् र पालका सारा कामकाजको जिम्मा ल्याउन्। केवल तिनीहरू पवित्र स्थानका सरदामहरू र वेदीको नजिक नआउन्, नत्र त तिमीहरू पनि तिनीहरूसितै मर्नेछौ। तिनीहरूले तिमीहरूसँगै मिलेर पालका सबै कामकाजमा भेट हुने पालको जिम्मा ल्याउन्। कुनै अन्य मानिस तिमीहरूको नजिक आउन नपाओस्। तैँले नै पवित्र स्थान र वेदीको जिम्मा लिनु र इस्राएलीहरूमाथि फेरि क्रोध नपरोस्। मैले नै इस्राएलीहरूका बीचबाट तेरा दाजुभाइ लेवीहरूलाई लिएको छु। भेट हुने पालको सेवा गर्न तँलाई दिएको परमप्रभुमा अर्पण गरिएको यो एक दान हो। तर तँ र तेरा छोराहरूले मात्र वेदी र पर्दाभित्रका सबै कुरा सम्बन्धी पुजारी पदको जिम्मा लिएर सेवा गर्नु। त्यो पुजारी पद म तिमीहरूलाई वरदान स्वरूप दिँदैछु। कुनै अन्य मानिस त्यहाँ आयो भने त्यो मारियोस्। पुजारी र लेवीहरूको अंश। फेरि परमप्रभुले हारूनलाई भन्नुभयो, इस्राएलीहरूले मलाई चढाएका सबै पवित्र बलिहरू मैले तेरो जिम्मामा दिएको छु। मैले तेरो पुजारी पदको कारण ती तँलाई र तेरा छोराहरूलाई निरन्तरको अंश स्वरूप छुट्याइदिएको छु। आगोबाट जोगाएर राखेको अति पवित्र बलिहरूको भाग तेरै होस्। हरेक अन्न बलि, पाप बलि र दोष बलि त्यो मानिसहरूले मलाई चढाउँछन्, ती अति पवित्र बलिहरूबाट त्यही भाग तँ र तेरा छोराहरूका निम्ति हुनेछ। अति पवित्र थोक मानेर तैँले त्यो खानु। हरेक पुरुषले त्यो खाओस्। यसलाई तैँले पवित्र मान्नुपर्छ। यो पनि तेरै होस्। इस्राएलीहरूका डोलाउने बलिका लागि छुट्याइएका सबै दानहरू मैले तँ र तेरा छोराहरूलाई निरन्तरको अंश स्वरूप दिएको छु। तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ। तिनीहरूले परमप्रभुलाई दिएका सबै असल भद्राक्षेको तेल, असल दाखको रस, अन्न र तिनका प्रथम उब्जनी तँलाई नै मैले दिएको छु। तिनीहरूले परमप्रभुलाई चढाउन ल्याउने आफ्नो उब्जनीका अगौटे फलहरू तेरै हौन्। तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ। इस्राएलमा अर्पण गरिएका सबै चीज तेरै हुन्। मानिस वा पशुबाट परमप्रभुलाई चढाइएको पहिले जन्मेको हरेक नवजात बच्चा तेरै होस्। यसो भए तापनि मानिस र अशुद्ध पशुको पहिले जन्मेकालाई तैँले मोल तिरेर छुटाउनुपर्छ। 1 महिनाको उमेरमा पवित्र स्थानको सेकेल बमोजिम तैँले तोकेर 5 सेकेल मोल तिरेर त्यसलाई छुटाउनुपर्छ। 1 सेकेल 20 गेराको हुन्छ। तर साँडे, भेडा वा बाख्राको पहिले जन्मेको बच्चा छुटाउनु पर्दैन, ती पवित्र हुन्। तिनीहरूको रगत तैँले वेदीमा छर्कनु र परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई आगोद्वारा चढाइएको बलि स्वरूप तिनीहरूको बोसो जलाउनु, तर डोलाइने बलिको ह्याकुला र दाहिने साँप्रा जस्तै तिनको मासु पनि तेरै होस्। इसरायलीहरूले चढाउने पवित्र बलिहरूबाट अलग गरिएका सबै भाग मैले तँलाई र तेरा छोराछोरीहरूलाई निरन्तरको अंश स्वरूप दिएको छु। परमप्रभुको सामुन्ने तँ र तेरा सन्तानका निम्ति यो सदा सर्वदाका नुनको करार हो। परमप्रभुले हारूनलाई भन्नुभयो, तिनीहरूका देशको जग्गा जमिनमा तेरो अंश अधिकार हुने छैन, तिनीहरू सँगसँगै तेरो कुनै हिस्सा हुने छैन। इसरायलीहरूका माझमा तेरो हिस्सा र तेरो अंश म नै हुँ। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिनीहरूको अंश स्वरूप मैले इसरायलीहरूका सबै दशांश दिएको छु। अब उपरान्त इसरायलीहरू भेट हुने पालको नजिक नआउन्, नत्र त आफ्ना पापहरूको कारण तिनीहरू मर्नेछन्। तर भेट हुने पालको सेवा चाहिँ लेबीहरूले गरून् र तिनीहरू नै त्यसको विरुद्धमा गरिएका अपराधहरूको उत्तरदायी हुनेछन्। त्यो तिमीहरूका पुस्तौंसम्म अनन्तको विधि होस्। इसरायलीहरूका बीचमा चाहिँ यिनीहरूको कुनै अंश अधिकार हुने छैन, किनकि इसरायलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका दशांश नै मैले लेबीहरूलाई अंश अधिकार स्वरूप दिएको छु। यसैले इसरायलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूका विषयमा भनेको छु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूलाई भन्, मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएका इसरायलीहरूका दशांश जब तिमीहरू लिनेछौ, तब त्यसबाट तिमीहरूले परमप्रभुलाई त्यसको पनि दशांश भेटी लिएर बलि चढाउनु। तिमीहरूको बलि खलाका अन्न र कोलबाट निस्केको दाखरस झैँ गनिनेछ। यसरी इसरायलीहरूबाट पाएका सबै दशांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर्नु र त्यसबाट परमप्रभुलाई चढाइएको बलि पुजारी हारूनलाई दिनु। तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भाग चाहिँ बलि स्वरूप परमप्रभुलाई चढाउनु। तैँले लेबीहरूलाई भन्नु, जब तिमीहरूले सबैभन्दा असल भाग चढाउँछौ तब त्यो तिमीहरूका निम्ति खलाको अन्न र कोलको दाखरस जस्तै गनिनेछ। अनि तिमीहरू र तिमीहरूका घरानाले कुनै पनि ठाउँमा यसलाई खान सक्छौ, किनकि भेट हुने पालमा तिमीहरूले गरेको कामको निम्ति यो तिमीहरूको ज्याला हो। तिमीहरूले उत्तम भाग चढाएका हुनाले तिमीहरूलाई दोष लाग्ने छैन अनि इसरायलीहरूका पवित्र बलिहरूलाई तिमीहरूले अशुद्ध पार्ने छैनौ, न त तिमीहरू मर्नेछौ। गन्ती अध्याय 19। शुद्धिकरणका विधिहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, परमप्रभुले दिनुभएको व्यवस्थाको एउटा विधि यही हो। निष्कोट र निष्कलङ्क कहिल्यै जुवा नपरेको एउटा रातो कोरली तिनीहरू कहाँ ल्याउनु भनी इसरायलीहरूलाई भन्। तिनीहरूले ल्याउन्। तिमीहरूले एलाजार पुजारीलाई त्यो दिनु र त्यो त्यसलाई छाउनी बाहिर ल्याइयोस् र उसको सामुन्ने त्यो मारियोस्। त्यसपछि एलाजार पुजारीले आफ्नो औँलाले त्यसको रगतबाट लिएर भेट हुने पालको अघिल्तिर 7 चोटि छर्कोस्। उसका नजरको सामु त्यो कोरली, त्यसको छाला, मासु, रगत र गोबर समेत जलाइयोस्। तब पुजारीले देवदारूको काठ, हिसप, सिन्दुरे रङको ऊन लिएर जलिरहेको कोरलीमा फालिदियोस्। त्यसपछि पुजारीले आफ्ना लुगा धोस् र पानीले नुहाएर छाउनीमा फर्कोस्। तर त्यो पुजारी साँझसम्म अशुद्ध रहनेछ। त्यसलाई जलाउनेले पनि आफ्ना लुगा धोस् र पानीले नुहाओस्, साँझसम्मै ऊ पनि अशुद्ध रहनेछ। कुनै एकजना शुद्ध मानिसले त्यस कोरलीको खरानी बटुलेर छाउनीदेखि बाहिर कुनै शुद्ध ठाउँमा शुद्धिकरणका पानीको निम्ति इसरायली समुदायले त्यो राखियोस्। त्यो पाप शुद्धिको निम्ति हो। कोरलीको खरानी बटुल्नेले आफ्ना लुगा धोस् र साँझसम्मै ऊ पनि अशुद्ध रहनेछ। इसरायलीहरू र तिनीहरूका बीचमा प्रवास गर्ने परदेशीका निम्ति पनि यो अनन्तको विधि होस्। मान्छेको लास छुने व्यक्ति 7 दिनसम्म अशुद्ध रहनेछ। त्यसले आफूलाई त्यस पानीले तेस्रो र सातौं दिनमा चोखाओस् अनि त्यो शुद्ध हुनेछ। तर त्यसले तेस्रो र सातौं दिनमा आफूलाई चोख्याएन भने त त्यो शुद्ध हुँदैन। जसले कसैको लास छोएर आफूलाई चोख्याउँदैन त्यसले परमप्रभुको पवित्र वासस्थान अशुद्ध पार्छ। त्यो मानिस इसरायलीहरूबाट बहिष्कार गरियोस्। शुद्धिकरणको पानी त्यसमाथि छर्किएन, यसै कारण त्यो अशुद्धै छ। त्यसको अशुद्धि त्यसमाथि रहिरहनेछ। कुनै मानिस पालमा मर्यो भने त्यसको बारे नियम यही हो। त्यस पालमा आउने र पालभित्र हुने हरेक मानिस 7 दिनसम्म अशुद्ध हुन्छ। ढकना नलगाएको हरेक खुला भाँडा अशुद्ध हुन्छ। बाहिरतिर तरवारले मारिएको वा आफै मरेको लास अथवा मानिसको हड्डी अथवा चिहान जसले छुन्छ त्यो 7 दिनसम्म अशुद्ध हुन्छ।
त्यस अशुद्ध मानिसको निम्ति पापबलिको जलाएको खरानी लिएर भाँडामा हाली बगुवा पानी पनि त्यसमा हाल्नु। तब कुनै शुद्ध मानिसले हिसप लिई त्यस पानीमा चोपेर पाल र त्यसमा भएका भाँडाकुँडामाथि र त्यहाँ भएका मानिसहरूमाथि अनि हड्डी मारिएको वा आफै मरेको लास वा चिहान छुने माथि छर्कोस्। शुद्ध मानिसले अशुद्ध भएको माथि तेस्रो र सातौं दिनमा त्यो पानी छर्कोस्। सातौं दिनमा चाहिँ उसले त्यसलाई चोखाओस् र त्यसले आफ्ना लुगा धोई नुहाओस् अनि साँझमा त्यो अशुद्ध हुनेछ। तर अशुद्ध हुने मानिसले आफूलाई चोख्याएन भने त त्यो व्यक्ति समुदायबाट बहिष्कार गरियोस्, किनभने त्यसले परमप्रभुको पवित्र स्थान अशुद्ध पार्यो। त्यसमाथि शुद्धिकरणको पानी छर्किएन, यसै कारण त्यो अशुद्धै रहन्छ। तिनीहरूका निम्ति यो अनन्तको विधि होस्। शुद्धिकरणको पानी छर्किनेले पनि आफ्ना लुगा धोस्, त्यो शुद्धिकरणको पानी छुने पनि साँझसम्म अशुद्ध रहनेछ। अशुद्ध मानिसले जेसुकै छोए पनि त्यो अशुद्ध हुन्छ र त्यो छुने पनि साँझसम्म अशुद्ध हुन्छ। गन्ती अध्याय 20। चट्टानबाटको पानी। इसरायलीहरूका सारा समुदाय पहिलो महिनामा जिनको उजाड स्थानमा आइपुगे र कादेशमा बास बसे। अनि मिरियम त्यहीँ मरिन् र तिनीहरूले तिनलाई त्यहीँ नै गाडे। समुदायको निम्ति त्यहाँ पानी थिएन अनि मानिसहरू मोशा र हारूनका विरुद्धमा जम्मा भए। तिनीहरूले मोशासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाईबस्तु समेत हामी सब यहाँ मर्नेछौँ। किन परमप्रभुले समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेभारा वा दाख वा अनारहरू केही छैनन्, यहाँ पिउने पानी पनि छैन। तब मोशा र हारून समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परेर परमप्रभुको महिमा तिनीहरूकहाँ देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारून गएर समुदायलाई जम्मा गर। तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशा लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोशा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इसरायलीहरूका सामु पवित्र तुलाउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यसैलाई मेरीबाका पानी भनिन्छ। यही नै इसरायलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूका बीचमा उहाँ पवित्र प्रकट हुनुभयो। एदोमले इसरायललाई जान नदिएका। मोशाले कादेशबाट एदोमका राजा कहाँ यसो भनेर दूतहरू पठाए, तपाईँको भाइ इसरायल यो भन्छ, हामीलाई परिआएका विपत्ति तपाईँलाई थाहै छ। हाम्रा पुर्खाहरू मिश्र देशमा गएका थिए र हामी धेरै समयसम्म मिश्र देशमा रह्यौँ अनि मिश्रीहरूले हामी र हाम्रा पुर्खाहरूलाई कुव्यवहार गरे। जब हामीले परमप्रभुमा पुकारा गर्यौँ तब उहाँले हाम्रो बिन्ती सुन्नुभयो र एउटा स्वर्गदूत पठाएर हामीलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अहिले तपाईँको देशको सिमाना नेरको कादेश सहरमा हामी छौँ। बिन्ती छ, हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। हामी खेत अथवा दाखबारी भएर जाने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी खाने छैनौँ। हामी मूल बाटो भएर जानेछौँ। तपाईँको सिमाना नकाटेसम्म हामी दाहिने देब्रे लाग्ने छैनौँ। तर एदोमले तिनीहरूलाई भने, यस देश भएर तिमीहरू जान पाउँदैनौ, नत्र त तरबार लिएर हामी तिमीहरूमाथि आक्रमण गर्नेछौँ। इसरायलीहरूले उत्तर दिए, हामी मूलबाटै भएर जानेछौँ। हामी र हाम्रा गाईबस्तुले तपाईँको पानी पियौँ भने त्यसको मोल हामी तिर्नेछौँ, केवल हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। फेरि एदोमले भने, तिमीहरू जान पाउँदैनौ। तब एदोम तिनीहरूका विरुद्धमा ठूलो सेना लिएर आए। यसरी इसरायलीहरूलाई आफ्नो सिमाना छिचलेर जान दिन एदोमले इन्कार गरे। यसकारण इसरायलीहरू त्यहाँबाट फर्के। हारूनको मृत्यु।
सारा समुदाय कादेशबाट यात्रा गरेर होर पर्वतमा आइपुगे। परमप्रभुले एदोम देशको सिमाना नेर होर पर्वतमा मोशा र हारूनलाई यसो भन्नुभयो, हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ। तिमीहरू दुवै मेरीबाका पानीमा मेरो वचनको विरुद्धमा गएका हुनाले मैले इस्राएलीहरूलाई दिने देशमा त्यो पस्न पाउने छैन। हारून र त्यसको छोरो एलाजारलाई होर पर्वतमा लिएर जा। हारूनका पोसाक फुकालेर त्यसको छोरा एलाजारलाई लगाइदिए। त्यसपछि हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ र त्यहीँ मर्नेछ। परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे र सबै समुदायका आँखाको अघि तिनीहरू होर पर्वतमा उक्ले। मोशाले हारूनका पोसाक फुकालेर तिनको छोरा एलाजारलाई लगाइदिए र त्यही नै पर्वतको टाकुरामा हारूनको देहान्त भयो। तब मोशा र एलाजार पर्वतबाट तल ओर्ले। जब समुदायलाई हारूनको मृत्यु भएको थाहा भयो, तब सबै इस्राएलीहरूले 30 दिनसम्म शोक मनाए।